त्यो जुन कार्यकर्ता छ, पार्टीको कार्यकर्ता छ र पार्टीको जुन झोला बोकेको छ, पार्टीको जुन एजेन्ट बोकेको छ, त्यसलाई झोले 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 भनेर सामाजिक सञ्जालबाट उसलाई गिराउने काम गरिन्छ, तल पुर्याउने काम गरिन्छ, हतोत्साहित बनाउने काम गरिन्छ। जेनजेट आन्दोलन पछाडि अन्तरिम सरकार गठन भयो। अन्तरिम सरकार गठन भइसकेपछि पहिला सरकारमा रहेको र सरकारको साझेदारीमा रहेको दलहरू, पार्टीहरू, नेताहरू कहाँ गयो, के गर्यो? जेनजेट आन्दोलन पछाडि बेपत्ता भएको नेताहरू कहाँ छन्, के गर्दैछन् र भोलिका लागि यिनीहरूको के खाले भूमिका रहन सक्छ? अबको पार्टी भोलिका दिनमा फेरि निर्वाचन लडेर यो देशको सरकारमा आउन सक्छ, सरकार बन्न सक्छ, या अब यो पार्टीहरू त्यत्तिकै हराएर जान्छ, एउटा नयाँ पुस्ताको जन्म हुन्छ। जेनजेट आन्दोलनको एउटा चरण थियो, त्यो जेनजेट आन्दोलनको त्यो चरण पुरा भएको छ। त्यो चरण पुरा भएको छ र चरणबद्धमा जेनजेटहरूको आन्दोलन जारी नै छ र क्रमशः ल्याइ पनि राखेको छ र घोषणा भइराखेको छ आन्दोलनको चरणहरू। सरकार, सत्ता र दलहरूको दबदबी र भ्रष्टाचारको कारणले गर्दाखेरि आएको जेनजीहरूको आन्दोलन एक प्रकारको पहिलो फेज सकिसकेको छ र त्यो आन्दोलन सकिसकेको छ, त्यो आन्दोलनले अन्तरिम सरकार बनाइसकेको छ र जेनजीहरूले अहिले अर्को आन्दोलन घोषणा भइसकेको छ। जेनजेटहरूको दोस्रो चरणको आन्दोलन एक्सपोज झोला भन्ने हो। यो एक्सपोज झोला भनेको के हो त? पार्टीको झोला बोकेर हिँड्ने पार्टीको झोलेहरूको लागि आसे पासे र राजनीतिक कार्यकर्ताहरू जुन हिजो झोले भनेर चिनिन्थ्यो हो, त्यो झोलेहरूलाई विशेष टार्गेट गरेर त्यो झोलेहरूलाई निष्क्रिय बनाउनको लागि बनाएको यो कार्यक्रम झोला एक्सपोज कार्यक्रम भनेर जेनजेटहरूले ल्याएको छ। यो कार्यक्रम अन्तर्गत जेनजेटहरूले विभिन्न सामाजिक सञ्जालको प्रयोग गरेर त्यो झोलेहरूको फोटोसहित राखेर झोले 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 भनेर सामाजिक रूपमै त्यो राजनीतिक कार्यकर्ताहरू सक्रिय रूपमा जुन पार्टीको राजनीतिक कार्यकर्ताहरू अगाडि आउँछ त्यसको बदनाम सामाजिक सञ्जाल मार्फत गरेर उसलाई निष्क्रिय बनाउने गरिन्छ। कुनै पनि राजनीतिक कर्मीहरू कुनै पनि राजनीतिक पार्टीको नाममा भाषण, राजनीतिक प्रचारबाजी, आफ्नो नेताको बारेमा र पार्टीको बारेमा यदि कतै पनि सामाजिक सञ्जालमा बोलेको रहेछ भनेदेखि त्यसैलाई काटकुट पारेर झोले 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 बनाएर सबै खाले सामाजिक सञ्जालमा त्यसलाई प्रेषण गरेर त्यो जुन कार्यकर्ता छ, पार्टीको कार्यकर्ता छ र पार्टीको जुन झोला बोकेको छ, पार्टीको जुन एजेन्ट बोकेको छ, त्यसलाई झोले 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 भनेर सामाजिक सञ्जालबाट उसलाई गिराउने काम गरिन्छ, तल पुर्याउने काम गरिन्छ, हतोत्साहित बनाउने काम गरिन्छ र उसले उसको परिवार, जेनजेट परिवार, कुनै पनि परिवारको जेनजेट परिवार हुन्छ भनेको 28 वर्षभन्दा मुनिका मान्छेहरू कुनै पनि परिवारमा प्राय गरेर हुन्छ भनेदेखि एउटा बाउले, एउटा अङ्कलले, एउटा दाइले झोला बोकेको रहेछ भनेदेखि त्यो एक्सपोज कार्यक्रमले उसको भाइलाई, उसको छोरालाई, उसको भतिजलाई, उसको भान्जालाई यो आग्रह गरिन्छ कि सामाजिक सञ्जालबाट तिम्रो झोला बोकेको मान्छेलाई तिमी देशमा छौ, विदेशमा छौ, कहाँ छौ, के छौ, जहाँ छौ, तर तिमीले यो सम्झाउने गर। झोला एक्सपोज कार्यक्रम यो हाम्रो जेनजेट पुस्ताहरूको हो। अब यो देशमा हामी जस्तो जेनजेट, अब हामी जस्तो जेनजेट पुस्ताहरू, हामी जस्तो युवा पुस्ताहरू आएन भनेदेखि अब देश डुब्छ भनेर सामाजिक सञ्जालबाट यो जेनजेटहरूले आह्वान गरिन्छ। त्यही कार्यक्रम हो झोला एक्सपोज कार्यक्रम जेनजेटहरूको।